गुड मर्निङ छ सबैजनालाई। कालिम्पोङ पोल्ट्री देख्नुभयो तपाईँहरूले। म अहिले त्रिमूर्ति कम्प्लेक्स ड्रिम थिएटर मा छु है। यो ड्रिम थिएटर बिल्डिङ त्रिमूर्ति कम्प्लेक्स भन्छ। र भोकल फर लोकललाई फेरि अलिकति प्रायोरिटी दिँदै आज तपाईँहरूको अगाडि आएको छु है। यहाँ तल चाहिँ एउटा कालिम्पोङ पोल्ट्री भन्ने चाहिँ कुखुरा दोकान खोलेको रहेछ क्या, हाम्रै लोकल दाजुभाइहरूले मिलेर है। र यसमा फेसिलिटिजहरू यति राम्रो दिनुभएको छ उहाँहरूले है। पहिला जुन चाहिँ आरामबागले दिने फेसिलिटिज थियो त्यस्तै फेसिलिटिज चाहिँ हामीले अहिले कालिम्पोङमा पाउन सकेका छौँ। र अब तल जाउँ है, उहाँहरूसँग भेटौँ, उहाँहरूको बातचित गरौँ, उहाँहरूको कन्सेप्ट बुझौँ है। र जतिजना पनि हुन्छ कालिम्पोङवासीहरू है, प्लिज सपोर्ट गरौँ है, भोकल फर लोकल है। हाम्रै गोर्खे दाजुभाइहरूले गरिराख्नु भएको छ, अगाडि बढाउनुपर्छ अब हामीले यसरी नै। यहाँ चाहिँ रहेछ लोकल चिकन है, तपाईँहरूले देशी कुखुरा 500 रुपियाँ पर केजी, सलिड चिकन 200 रुपियाँ पर KG, drumstick 240 per KG, gizzard liver झाते कलेजो 230, विङ्स 220। यति सफासँग राख्नु भएको रहेछ क्या उहाँहरूले। यो हेर्नुहोस् न, यहाँ चिकन मिट 200। यहाँ अन्डाहरू पनि रहेछ, यहाँ लोकल पिकल्सहरू पनि दिएको थिएँ मैले हो।
1 केजीसम्म छ।
ए यो रहेछ नि त यहाँनिर,
1 केजी, कोही बेला 1 केजी 200 पनि हुन्छ।
पनि आएको रहेछ। र यो चाहिँ यहाँ यही ड्रिम थिएटर।
होइन, हाम्रो त ड्रेसिङ गरेर आएको हुन्छ।
हजुर गुड मर्निङ दाजु। यो चाहिँ देशी कुखुरा। यहाँ चाहिँ मुर्गी हट्टामा बनिएको लोकल ससेसहरू पनि तपाईँहरूले पाउनु सक्नुहुने रहेछ है। दोकान भर्खर खोल्दैछ, बिहानको टाइममा आएको छु म। र यहाँ अब उहाँ दुईजना हाम्रो दाजुभाइहरू एकदम बिजी हुनुहुन्छ है। यहाँनिर उहाँहरूको सर्टिफिकेसनहरू, फुड एन्ड सेफ्टी स्ट्यान्डर्ड्सहरू सबै लगाउनु भएको रहेछ है। र तपाईँहरूले देखिहाल्नु भयो है कालिम्पोङ पोल्ट्री। म यहाँ बसेको छु, यहाँ म अब अनरसँग बात मार्दैछु है। उहाँहरूको प्रडक्ट जुन चाहिँ चिकन प्रडक्ट छ है, त्यसको बारेमा उहाँले केही भनिदिनुहुन्छ भन्ने एउटा सानो रिक्वेस्ट उहाँलाई गर्दैछु म है। र उहाँले उहाँको दोकानको एड्रेस ड्रिम थिएटर त्रिमूर्ति कम्प्लेक्स मैले तपाईँलाई भनिहालेँ। र उहाँहरूले यो कहिलेदेखि व्यवसाय गर्नुभएको, उहाँहरूलाई हामीले कसरी सपोर्ट गर्नुपर्ने हो त्यो बारेमा अब हामीले सोच्ने समय पनि आएको छ। किनभने अघि नै भने हाम्रै दाजुभाइहरूले गरेको हो, हाम्रो दाजुभाइहरूले सपोर्ट गर्नैपर्छ है। यसलाई नै भन्छ अब तपाईँको कोअपरेसन मुभमेन्ट। र दाजुलाई एकदमै मेरो सानो भ्लगमा र दाजुको अलिकति परिचय पाउनु।
सर्वप्रथम मेरो नाम तपन छेत्री है, म गुम्बाहाटा निवासी र मेरो भाइ यहाँ काम गर्दैछ, मेन अनर अब है, ऊ चाहिँ कल्याण गुरुङ चारमाइलबाट होइन। उसको मेन पोल्ट्री सप चाहिँ हाम्रो मेन जहाँ चाहिँ चारमाइल टासिडिङ बस्तीमा छ है, फर्स्ट हाम्रो दोकान है। र त्यति हो, अब अहिले हामी स्टार्ट गरिरहेको छौँ है। मेरो परिचय त्यति नै छ। र सर्वप्रथम अब हामीले यो रिसेन्टली जुन यहाँ ड्रिम थिएटर मुनि हामीले खोल्यौँ, त्यो 2.5 महिना भयो भर्खर है। राम्रो ग्रोथ छ, राम्रै छ है, एभरेज छ, सेलिङ्सहरू एभरेजमा त। तर हामीले स्टार्ट गरेको अब यो पोल्ट्री चाहिँ लगभग 5 वर्ष भयो है। त्यसको मेन भनौँ अब मेन चाहिँ तल हो चारमाइल है, जहाँ चाहिँ सबै हाम्रो ड्रेसिङदेखि लिएर है, फार्मदेखि लिएर सबै कुरो चाहिँ हाम्रो चारमाइलमै छ, जहाँबाट चाहिँ हामीलाई मेन आफ्नै लोकल चिकन है, ब्रोइलर लोकल चिकन यो सबै हाम्रो चार माइलबाटै हुन्छ है, म्यानुफ्याक्चर भनौँ है, सबै कुरो हाम्रो चाहिँ 4 माइल टासिटिङमै छ है। र हामीले अब तल मात्रै किन खोल्नु है, एउटा बजारमा पनि मान्छेलाई एउटा राम्रो सर्भिस दिउँ है, एउटा हाइजिनिक तौरले भनेर हामीले यो जग्गा पायौँ र राम्रो लाग्यो क्या। अब यो जग्गामा यसो बिजनेस पनि हुन्छ, मान्छेलाई सर्भिस पनि है। अब त्यो विचारले चाहिँ हामीले फर्स्ट आउटलेट खोल्यो है। र हामीले मान्छेलाई चिकन दिनु मात्रै सोचेन क्या, अब एउटा हाइजिनिक पनि सोच्यो है, मान्छेलाई सफा सुग्घर है, पैसा इम्पोर्टेन्ट कुरा होइन, मान्छेलाई अहिले सबैभन्दा ठुलो कुरो हामी सफा दिउँ, राम्रो सर्भिस दिउँ भन्ने चाहिँ हाम्रो एउटा इच्छा होइन। र हामीलाई यहाँबाट भयङ्कर त्यो मार्जिन राखेर पनि हामीले बेचेको छैनौँ। सिम्पल हाम्रो चिकनमा हामीले एउटा कम्ती मार्जिन गरेर हामीले 200 रुपियाँ होइन हामीले यहाँ रिटेलमा बेच्दैछ है। र इभन हामीले यो पनि सोच्यौँ, अब जसले बल्की अर्डर गर्छ, जसले एकदम मास अर्डर गर्नेलाई हामीले डिस्काउन्ट पनि राखिदिएको छ क्या। अब हाम्रो होलसेल रेट राखिदिएको छौँ होइन। त्यसमा पनि अब कसैले पार्टी बिहा होइन जसैको होस्, अब जस्तै होटेल अर्डरहरू है, त्यसमा पनि हामीले अब डिस्काउन्ट रेट राखिदिएको छ है। र मार्केटको रेट हेरेर डे वाइज हामी त्यो डिस्काउन्टमा पनि हामी दिँदैछौँ है। अब 5 केजीदेखि चाहिँ हामीले त्यो रेटमा दिँदैछ क्या। अनि सर्वप्रथम अब तपाईँहरूले एउटा हाम्रो जुन हाइजिनिकमा हेर्नुभयो भने अरू चिकनहरूको ड्रेसिङ हेर्नुहोस्, हाम्रो यहाँको हेर्नुहोस् है, फरक पाइहाल्नुहुन्छ।
र दा अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूको यहाँनिर के अरे लेग पिस अलग्गै है, विङ्स अलग्गै, त्योहरू पनि पाउँछ है।
हजुर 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 एकदम
अनि जुन चाहिँ अब जुन यो लेग पिस विङ्सहरू भयो, यो तपाईँको ब्रेस्टको पिसहरू भयो, त्यो त अब हामीले अरू दोकानमा अन्य दोकानमा पाउँदैनौँ है, तर यहाँ तपाईँहरूलाई पाउँदैछ है।
हजुर।
त्यसको पनि अलिक भन्दा त्यसको के रेट के एउटै हो, सिमिलर क्या डिफ्रेन्स छ?
होइन, रेटमा अब हामीले यो जुन हामीले अलग अलग राखेको छ होइन, यसमा पनि हाम्रो त्यस्तो मार्जिन छैन क्या। अब लेग पिस मान्छेलाई कस्तो छ भने अहिले बजारमा सपोजिङ एउटा झाँते किन्नु गयो भने पाउँदैन, उसले पाउँदैन छैन भन्नुहुन्छ दोकानमा।
जहाँ चाहिँ पाउँछ
तर हामीले हाम्रो जति सक्दो हाम्रो एभाइलेबल हाम्रोमा हुन्छ क्या। अब जति सक्दो हामीले राखेको हुन्छौँ है। त्यसमा के छ भने अलिकति रेटमा चाहिँ अब चिकन रेटमा आउँदैन, किनभने यो चिजहरू बेसी हुँदैन नि त हाम्रोमा है, कम्ती निस्किन्छ। सपोज अब हामीले 100वटै कुखुरा काट्यो भने कति चाहिँ निस्किन्छ है, कम्ती निस्किन्छ। र पनि हामीले मान्छेलाई त्यो एभाइलेबल गराइरहेको छौँ है। र त्यसको रेट अलिकति अब फरक हुन्छ, र चिकनभन्दा चाहिँ त्यसमा अलग्गै फरक छ, ड्रमस्टिकमा अलग्गै छ, विङ्समा अलग्गै छ है, फरक फरक रेट। त्यसमा अब तपाईँले हिसाब गर्दाखेरि भेट्नुहुन्छ क्या त्यो। अन्त जस्तै अब कतिलाई किमाको लागि सोध्छ है, त्यसमा हामीले अलग्गै रेट राखिदिएको छ है।
किमा तपाईँहरूको रेडिमेड किमा तपाईँहरूले।
बोनलेस रेडिमेड किमा है, त्यो रेडिमेड किमा अलग्गै रेट हो। कसैले अब यतै आएर बनाउँछु भन्यो भने अब उनीहरूलाई हामीले अलिकति चार्ज राखेर होइन, त्यो पनि हामीले अब सुविधा दिइरहेको छौँ, त्यस्तो गरिरहेको छौँ।
अनि अहिले पब्लिक फिडब्याक कस्तो पाउनुहुँदैछ तपाईँहरूले?
पब्लिकले अब एकदम राम्रो भन्दैछ क्या। अब कस्तो भने हाम्रो मेन कुरो चाहिँ साफसफाइ, हाइजिनिक है। खानु त मान्छेले चिकन जहाँबाट पनि किनेर खानु सक्छ होइन, उनीहरूले जहाँबाट पनि पाइहाल्छ, बजारमा मार्केटमा जहाँ पनि छ होइन। तर यहाँको चाहिँ फिडब्याक हामीले कस्टमरकोबाट के पायो भने तपाईँहरूको हाइजिनिक छ, साफसफाइ छ, ड्रेसिङ राम्रो छ होइन, रेट रिजनेबल छ होइन। त्यो भन्दाखेरि चाहिँ एकदमै कस्टमरले मन पराइरहेको छ क्या। अनि हामी चाहिँ अझै कस्टमरलाई अझै राम्रो सर्भिसको लागि सोच्दैछौँ है, कम्ती पनि अलिकति रेटहरूमा गर्ने होइन, अझै हामी राम्रो सर्भिस दिने त्यतापट्टि पनि हामीले सोच्दैछौँ।
ओके, तपाईँले भन्नुभयो नि तपाईँहरूले 5 वर्ष अगाडिदेखि तपाईँहरूले गर्नुहुँदैछ भनेर नै, 5 वर्ष अगाडिदेखि तपाईँहरूले टाँसिटीमा मात्रै गर्नुहुन्थ्यो कि तपाईँहरूले त्यो बाहेक अरू तपाईँहरू कुनै जग्गामा आउटलेट थियो तपाईँहरूको केही थियो?
एकदम 4 माइलमा मात्रै क्या कहीँ गरेको थिएन। यो फर्स्ट आउटलेट हामीले यहाँ पाएको। हामीले अझै सेकेन्ड आउटलेट, थर्ड आउटलेट है राम्रो जग्गामा, जस्तै अब 10 माइल भयो, 10 माइल साइडको अलग्गै हामीले कभर गर्ने होइन, माथि गुम्बाहाटापट्टि, माथि तिरपाईहरूपट्टि त्यो जग्गाहरूको मान्छेको लागि अलग्गै है, त्यहाँ पनि हामीले अब यस्तै एउटा फ्रेन्चाइजी टाइपको क्या भनौँ न, त्यस्तो सोचिरहेको छौँ होइन।
हजुर, पायो भने
किनभने अब त्यसको लागि हामीलाई अलिक म्यान पावर जरुरत पर्छ, त्यो अहिले अब हामी सोच्दैछौँ बिस्तारै।
हुन्छ दादा, तपाईँलाई thank you so much है, तपाईँले समय दिनुभयो।
Okay, thank you, thank you so much.
र जतिजनाले पनि काइन्डली सेयर गरिदिनुहोस् है। मैले अघि पनि भनेँ, भोकल फर लोकललाई हामीले सपोर्ट गर्नुपर्छ, यसरी नै अगाडि बढ्दै जानुपर्छ है। जसरी बिहिबारे हाटलाई पनि हामीले सपोर्ट गरेर यहाँसम्म आज पुऱ्याइरहेको छौँ। उहाँ धेरै धेरै अनइम्प्लोइड युथ्सहरूले बिहिबारे हाटबाट आफ्नो घर गुजारा चलाइरहेको छ। यसरी नै दाजुहरूले पनि गर्नुहुँदैछ है, उहाँहरूलाई पनि सपोर्ट गरौँ हामीले, उहाँहरूको आउटलेट अझै बढेर जाओस्, कालिम्पोङभरि नै होस् है।
एउटा ब्रान्ड बसेर जाओस् न कालिम्पोङ पोल्ट्री भन्दा चाहिँ। र म पनि आज सानो मासु लिन आएको थिएँ, आएको बेलामा चाहिँ मन थाम्नु सकिनँ र मैले सानो एउटा कन्टेन्ट बनाएँ, जतिसक्दो सेयर गरिदिनुहोस् भन्दै अब म मासुपट्टि जाँदैछु।